हेलो एन्ड नमस्ते एभ्रिवान, म हो स्तुति पौडेल फ्रम स्तुत्व ट्यारो अनि आज हजुरहरू हेर्दै हुनुहुन्छ the tarot our. So यो सोमा चाहिँ we talk about tarot, we talk about energy, we talk about crystals अनि everything mystical and astrological. So हजुरले सोच्नुभएको छ होला ट्यारो भनेको के हो त, मैले फेसबुकमा देखिरहेको छु, टिकटकमा देखिरहेको छु, मान्छेहरूले कुरा गरिरहेको छ ट्यारोको बारेमा, तर यो खासमा हो चाहिँ के, केले साँच्चीकै काम गर्छ भनेर। सो यो सोबाट चाहिँ हजुरलाई ट्यारोको बारेमा थोरै इन्ट्रोडक्सन दिनेछु म, अनि हामी लाइभ रिडिङ्सहरू पनि गर्छौँ जसको थ्रुबाट चाहिँ हजुरले रियल टाइममा थाहा पाउन सक्नुहुन्छ, ओके मान्छेको भनेको मिल्यो कि मिलेन त, is this real, is this not real भनेर। सो ट्यारोको बारेमा भन्नुपर्दा चाहिँ tarot is a tool of divination. योबाट चाहिँ हजुरको प्रेडिक्सन्सहरू गर्न मिल्छ, एडभाइसहरू, अहिले हजुरको पास्ट, प्रेजेन्ट र फ्युचर के भयो, के हुँदैछ र के हुनसक्छ भनेर चाहिँ ट्यारोको थ्रुबाट प्रेडिक्ट गर्न मिल्छ। ट्यारोको लागि चाहिँ उसको ट्यारो रिडिङ गर्नको लागि चाहिँ नाम, डेट अफ बर्थ त्यस्तो खासै केही पनि चाहिँदैन, मात्र के चाहिन्छ भन्दा हजुर र हजुरको एनर्जी। सो हजुरले फेस टु फेस भए पनि अथवा थ्रु कल हजुरको भोइसको थ्रुबाट, हजुरको जुन एनर्जीको थ्रुबाट चाहिँ हामी हजुरको पास्ट, प्रेजेन्ट र फ्युचरको बारेमा थाहा पाउन सक्छौँ। सो ट्यारोमा चाहिँ there are 78 cards, 78 कार्ड्समा 22वटालाई चाहिँ मेजर आर्काना भन्छ। त्यो चाहिँ हजुरको रिडिङमा आयो भने okay something big is going on, केही ठुलो हुँदैछ भनेर थाहा हुन्छ भने अरू बाँकी कार्ड्सहरू चाहिँ माइनर आर्कानामा पर्छ। सो यिनीहरूको चाहिँ हजुरको चारवटा सुट हुन्छ, जुन हो वान्स, स्वर्ड्स, पेन्टिकल्स र कप्स। सो सबैमा हजुरको 13-13वटा कार्ड हुन्छ अनि हरेकको आफ्नो एउटा इन्डिभिजुअल मिनिङ हुन्छ। सो त्यो कार्डहरू निकाल्दै त्यसको मिनिङहरू बुझ्दै अनि एज अ रिडर त्यो आफ्नो इन्टुइसन, उसको गट फिलिङबाट चाहिँ के भनिरहेको छ त भनेर हामीले ट्यारो इन्टरप्रेट गर्ने हो। सो चाहिँ केही जादुहरू केही पनि होइन, बेसिक सिम्बलिजम बुझ्ने अनि आफूभित्रै भएको आफ्नै आत्मामा भएको एउटा इन्टुइसनलाई युज गरेर चाहिँ रिडिङ गर्ने हो। सो ट्यारो चाहिँ हजुरको अलिकति एनर्जी हेभी हुन्छ है। त्यो भनेको चाहिँ के हो भन्दा हामी सबैजनाभित्रमा एउटा एनर्जी अथवा आत्मा भन्ने कुरा हुन्छ नि होइन, हाम्रो छेउमा हामीले पढेकै छौँ एभ्रिथिङ हेज एनर्जी भनेर। सो सबै कुराको एउटा एनर्जी, त्यो चाहिँ मैले मसँग अथवा उसको ट्यारो रिडरले उहाँसँग कनेक्ट गरेर चाहिँ यो कार्ड्सको थ्रुबाट के भइरहेको छ अथवा अब के हुनसक्छ भनेर त्यस्तो आन्सर्सहरू चाहिँ निकाल्ने हो। ट्यारोले चाहिँ हजुरलाई ठ्याक्कै यही दिनमा यस्तो हुन्छ भनेर भन्दैन, यसले के चाहिँ भन्छ भन्दा हजुरको यो टाइममा when you're going through this अरू हजुरको मनमा यस्तो कुराहरू चलिरहेको बेलामा चाहिँ यो यो कुराहरू हुनसक्छ भनेर आन्सरहरू दिन्छ। सो हजुरले योबाट अब स्पेसिफिक नै मलाई कहिले के हुन्छ एक्ज्याक्टली थाहा पाउनु छ भन्नुभयो भने चाहिँ ट्यारोले एक्ज्याक्टली त्यस्तो आन्सर दिँदैन, तर हजुरलाई एउटा सर्टेन एज ग्रुप अथवा हजुर कुन लाइफमा कुन फेजमा पुगेपछि चाहिँ के कामहरू हुनसक्छ अरू केही हुनसक्छ भनेर चाहिँ यसले भन्छ। सो ट्यारोमा त्यस्तो स्पेसिफिक कुराहरू चाहिँ हुँदैन, it's more about counselling. हजुरलाई अगाडि कसरी बढ्ने, एउटा साथीसँग बसेर गरेको कुराकानी जस्तो चाहिँ यसले एडभाइसहरू पनि दिन्छ। हजुरलाई सुन्नु परेको तर सुन्न मन नलागेको कुराहरू पनि कहिलेकाहीँ ट्यारोको थ्रुबाट थाहा हुन्छ। सो यसले चाहिँ हजुरको मनभित्र लुकेका कुराहरू, हजुरको मनमा चलिरहेको प्रश्नहरू, हजुरको जीवनमा घटेको केही ठुलो घटनाहरू, त्यस्तोको बारेमा पनि एउटा रिफ्लेक्सन हुन्छ। सो यो थियो हाम्रो सर्ट ट्यारोको इन्ट्रोडक्सन। अब let's move on to the first segment, जुन चाहिँ रहेको छ energy spotlight. Okay, so welcome to energy spotlight. Energy स्पटलाइटमा चाहिँ हामी के गर्छौँ भन्दा हामी एउटा सेलिब्रिटीलाई हेरेर उहाँलाई मिडियाले अथवा मान्छेहरूले कसरी हेर्छ अनि उहाँको रियल एक्चुअल पर्सनालिटी चाहिँ के हो त भनेर त्यो दुइटाको बिचमा हामी डिफ्रेन्स निकाल्छौँ है त। सो आजको हाम्रो सेलिब्रिटी हुनुहुन्छ अहिलेको एकदमै जल्दो बल्दो सबैको मुखमा नाम भएको बालेन शाह। सो हेरौँ है त उहाँलाई चाहिँ मिडियाले अर हामी कमन मान्छेहरूले हेर्दा चाहिँ कस्तो देखिनुहुन्छ भनेर। ओके, सो उहाँलाई मिडियाले चाहिँ कसरी हेर्छ?
सो फर्स्ट कार्ड रहेको छ हाम्रो the protector. So मिडियाले बालेन शाहलाई हेर्दाखेरि चाहिँ उहाँले चाहिँ ओके के प्रोटेक्ट गर्नुहुन्छ है, उहाँले चाहिँ केही कुराहरू बिल्ड गर्न सक्नुहुन्छ भनेर त्यस्तो वेबाट हेर्छ। So is someone very strong. यसले चाहिँ शिवलाई पनि रिप्रेजेन्ट गर्छ यो डेकमा। सो शिवको जस्तो एउटा काम एनर्जी हुन्छ नि, ल यो मान्छेले चाहिँ केही न केही गर्छ, यसले चाहिँ हामीलाई सेभ गर्न सक्छ भन्ने एकदमै धेरै होप जस्तो देखिन्छ। तर एउटा वुन्डेडनेसको पनि कुरा छ। यो भनेको चाहिँ उहाँले अरूलाई जानी नजानी चोटहरू पुर्याएको, दुःखहरू दिएको, त्यो पनि मिडियाले एकदमै धेरै क्याच गरिरहेको हुन्छ। सो पेनहरू अनि छ नि अरूलाई आफूले भनेको जस्तो नभएपछि अलिकति रुखो बोल्ने, यो मान्छेले चाहिँ केही भन्यो भने नराम्रो भन्ला है भन्ने एउटा इम्प्रेसन पनि छ। उहाँको म्यारिड लाइफलाई पनि मिडियाले एकदमै धेरै इम्पोर्टेन्स दिएको छ कि उहाँको वाइफको थ्रुबाट उहाँहरूको एउटा कनेक्सन, उहाँको एउटा पार्टनरसिपको कुरा, अरूसँग मिलेर काम गर्नुहुन्छ, आफ्नो मात्र कुरा भन्नु हुँदैन, अरूलाई पनि अगाडि बढाउनुहुन्छ भनेर। अनि the future पनि आएको छ। सो the future सँगसँगै हामीसँग मेनिफेस्टेसन पनि छ। यो भनेको चाहिँ के हो भन्दा उहाँले चाहिँ अब अगाडि फ्युचरमा चाहिँ ओके राम्रो तरिकाले आफूले सोचेको जस्तो कुरा चाहिँ पुरा गर्नुहुन्छ भन्ने सबैजनाको आश पनि त्यही छ र सबैजनाको एउटा सोच पनि त्यही छ। ओके, सो अब चाहिँ let's see उहाँलाई उहाँको एक्चुअल पर्सनालिटी चाहिँ कस्तो छ। Very strong personality. So कार्ड्सहरू यसरी आफै झर्न थाल्यो भने चाहिँ okay, tarot is really trying to tell you something भनेर हुन्छ। उहाँको लागि फर्स्ट कार्ड, सो यो चाहिँ म अहिले इन्टरप्रिटेसनमा भन्नेछु, तर let's see who he is as a person. So फर्स्टमै एकदमै उफ्री उफ्री आएको कार्ड चाहिँ यही हो। यो चाहिँ जुस सुप्रेमेसी भनेर चाहिँ यसले चाहिँ उसको कन्फिडेन्स देखाउँछ, हुन्छ नि, समन is very confident, जसलाई चाहिँ ओके एउटा रुलर खालको। सो उहाँको एक्चुअल पर्सनालिटी पनि त्यस्तै छ। मिडियामा यस यो मान्छे एकदमै स्ट्रङ छ, एकदमै यो पनि गर्छ त्यो पनि गर्छ भन्ने छ भने उहाँको रियलमा पनि एउटा आफूभित्रको कन्फिडेन्स हो कि मलाई चाहिँ केही गर्न मन छ भने म एक्चुअली यो कुरामा बिलिभ गर्छु अनि म चाहिँ यो गरेरै देखाउँछु भन्ने खालको उहाँको रियल पर्सनालिटी पनि त्यस्तै छ। अर्को छ वेल्थ। सो यसले चाहिँ एउटा हाम्रो सक्सेस हुन्छ नि, आफ्नो खुसीको कुराहरू। सो उहाँसँग चाहिँ जे जति छ त्यसमा नै एकदमै खुसी भएर बस्ने मान्छे हुनुहुन्छ र उहाँलाई चाहिँ कहिले केही कुराको कमीहरू हुँदैन। अर्को छ एभरेस। सो यसले चाहिँ रिस अथवा फ्रस्ट्रेसन देखाउँछ। सो उहाँ चाहिँ छिटै रिसाइहाल्ने अथवा आफूले भनेको हुन्छ नि, आफूलाई चित्त बुझेन भने चाहिँ त्यो कुरा लुकाएर राख्नै सक्नुहुन्न। सो आफूलाई चित्त बुझ्यो भने बुझ्यो, बुझेन भने यो भएन, यो रङ भयो, मलाई यो कुराहरू मन परेको छैन, मलाई यो कुराले यस्तो फिल भयो भनेर चाहिँ उहाँले डिरेक्टली एक्सप्रेस गरिहाल्नुहुन्छ। अर्को चाहिँ छ रियुनियन। सो रियुनियन भनेपछि चाहिँ उहाँ अलिकति नोस्टाल्जिक खालको मान्छे हुनुहुन्छ, चाहिँ नि पास्टमा सोचिराख्ने, पहिला के भएको थियो, यो मान्छेलाई मैले फेरि भेट्छु भेट्दिनँ, यो मान्छेले मेरो लाइफमा के कस्तो रोल ल्याएको थियो, पहिलाको जमानामा यो ठिक थियो त्यो ठिक थियो भनेर एकदमै पुरानो जमानाको बारेमा सोचिराख्ने मान्छे जस्तो हुनुहुन्छ। अनि यो चाहिँ छ मदर। सो मदर भन्ने बित्तिकै उहाँमा देवीहरूको एकदमै धेरै कृपा छ। वा आफ्नो मम्मीसँग अथवा महिलाहरूसँग एकदमै क्लोज हुनुहुन्छ। सो एउटा फेमिनिन, एउटा नर्चरिङ एनर्जी पनि छ उहाँभित्र। यस आफ्नो रिस एउटा ठाउँमा छ, एउटा कन्फिडेन्स एउटा ठाउँमा छ, तर त्यो सबै हुँदाहुँदै पनि आफूसँग भएको कुराले एकदमै सन्तुष्ट भएर अगाडि म राम्ररी बढ्छु, मसँग भएको कुरा मसँग मात्रै राख्दिनँ, अरूलाई पनि दिन्छु, अनि पुरानो मलाई जसरी माया पाएँ म अगाडि त्यसरी नै माया दिन्छु भनेर उहाँको चाहिँ मेन पर्सनालिटी त्यो देखिन्छ। सो हामीले हेर्दाखेरि अलिकति डरलाग्दो देखिनुहुन्छ र उहाँ एक्चुअलमा अलिकति डरलाग्दो हुनुहुन्छ पनि, तर is also very caring, is also very nice, आफूसँग भएको कुराहरू सेयर गर्न खोज्ने अनि स्पेसली महिलाहरूलाई एकदमै धेरै रेस्पेक्ट गर्ने खालको हुनुहुन्छ। ओके, सो यो थियो हाम्रो बालेन शाहको एनर्जी रिडिङ। अब हामी मुभ अन हुन्छौँ नेक्स्ट सेगमेन्टतिर, जुन चाहिँ रहेको छ cosmic overview. Hello, welcome to cosmic overview. यो सेगमेन्टमा चाहिँ हामी हजुरको राशिफल भन्नेछौँ। नेक्स्ट विक यो स्याटरडेदेखि नेक्स्ट स्याटरडेसम्म चाहिँ हजुरको राशि अनुसार हजुरले के एक्सपेक्ट गर्दा हुन्छ, हजुरको के कस्तो एनर्जी आइरहेको छ अनि अथवा के मेजर चेन्जेसहरू आउन सक्छ भनेर। सो यो चाहिँ हजुरको ठ्याक्कै क्याटेगोरिज भन्दा पनि म ठ्याक्कै कार्डहरू निकाल्छु अनि त्यो कार्डको बेसिसमा चाहिँ मेबी हजुरले केही एनर्जी च्यानल गर्नुपर्ने हो कि हजुरले आफूमा केही चेन्ज ल्याउनु पर्ने हो कि अरू हजुरको लाइफमा के चेन्ज आउँदैछ भन्ने कुरा चाहिँ डिस्कस हुन्छ है त। सो जाम हाम्रो फर्स्ट राशितिर जुन चाहिँ रहेको छ मेष राशि अथवा एरिज। ओके, सो एरिजको लागि चाहिँ आएको छ नाइन अफ वान्स। यो कार्डले चाहिँ अलिकति फ्रस्ट्रेसन देखाउँछ। सो यो हप्ता चाहिँ हजुरको लागि अलिकति फ्रस्ट्रेटिङ हुनसक्छ। आफूले भनेको जस्तो काम नभइहाल्ने, आफूले सोचेको जस्तो कुरा नहुने, अथवा मलाई यो गर्न मन छ भनेर एकदमै धेरै एनर्जी चाहिँ छ तर खोइ केले केले रोकिरहेको जस्तो फिल हुने, अथवा हुन्छ नि यो भएन, मैले यो गर्न त गरेँ तर मलाई चित्त बुझेन भन्ने खालको त्यस्तो खालको फिलिङ्सहरू आउन सक्छ। सो यो विक चाहिँ अलिकति फ्रस्ट्रेटिङ छ एरिजको लागि। अब जाऊँ हाम्रो नेक्स्ट राशितिर जुन चाहिँ रहेको छ वृष अथवा टरस। ओके, टरसको लागि चाहिँ आएको छ the fool. So the fool भन्ने बित्तिकै हाम्रो नयाँ जर्नीको कुरा हुन्छ। नयाँ जर्नी, सो हजुरले केही नयाँ कुराहरू स्टार्ट गर्ने सोचिराख्नु भएको छ भने चाहिँ यो हप्ता स्टार्ट गर्दा एकदमै राम्रो। अर हजुर कहीँ घुम्न पनि जान सक्नुहुन्छ। त्यो होइन भने हजुरलाई एउटा it's about trusting the moment as well. यो कुरादेखि डर लागिरहेको छ, ओके म रेडी छु कि छुइनँ, can I do this भन्ने क्वेसन्सहरू आइरहेको छ, तर यो चाहिँ हजुरको लागि कन्फर्मेसन हो कि you are ready. हजुरले मात्र अलिकति बढी विश्वास गरेर अगाडि बढ्नु पर्यो। अब चाहिँ हाम्रो नेक्स्ट राशितिर जुन चाहिँ रहेको छ मिथुन अथवा जेमिनाई। ओके, सो जेमिनाईको लागि चाहिँ रहेको छ five of wands. Five of wands भनेपछि यसले चाहिँ अलिकति आर्ग्युमेन्ट्सहरूको कुरा गर्छ है। सो सानतिनो झगडा, सानसानो आर्ग्युमेन्ट्सहरू, आफूले भनेको कुरा अरूले नसुनेको जस्तो लाग्ने, अथवा आफ्नो साथीहरूसँग फ्यामिलीसँग कुरा हजुरले गरिराख्नु भएको छ, you are trying your best कुरा बुझाउनको लागि, तर खै किन किन सबैजनाको कुरा मिलि नै रहेको छैन। सो केही खटपटहरू हुनसक्छ हजुरको साथीसँग अथवा हजुरको पार्टनरसँग वा फ्यामिलीसँग सानसानो आर्ग्युमेन्ट्सहरू, वा हजुरको आफ्नै मनमा पनि हुनसक्छ, यो गरौँ नगरौँ, गऱ्यो भने के होला, ला म यो सक्दिनँ कि भन्ने जस्तो अलिकति फ्रस्ट्रेसन चाहिँ यो हप्ता देखिन्छ। अब जाऊँ हाम्रो नेक्स्ट राशितिर जुन चाहिँ रहेको छ कर्कट अथवा क्यान्सर। ओके, सो क्यान्सरको लागि चाहिँ आएको छ the page of cups. Page of कप्सले चाहिँ के भन्छ भन्दा यो चाहिँ हजुरको एउटा यङ खालको एनर्जी हो, यङ अलिकति इन्थुजियास्टिक, आफ्नो इमोसन्सहरू लिएर अगाडि बढिरहेको मान्छे हो। सो हजुरलाई चाहिँ यो हप्ता आफ्नो एउटा इनर टिनेजर हुन्छ नि, एउटा चाइल्ड खालको नेचर, एउटा ओके जहाँ पनि राम्रो छ, जोसँग पनि माया छ, यो संसार एकदमै ठुलो छ र मसँग यो संसारलाई दिनको लागि धेरै कुरा छ भन्ने एउटा एनर्जी चाहिँ हजुरले लिएर आफ्नो मनको कुराहरू, आफ्नो wearing your heart on your sleeve भन्छ नि, मनको कुरा चाहिँ आफूसँगै अगाडि लिएर बढ्नु पर्यो। मलाई अरूले के सोध्छ के भन्ला भनेर भन्दा पनि मैले आफूले आफूलाई के सोध्छु त, अनि मैले योबाट यो कुराले मलाई लङ टर्म ह्याप्पिनेस नल्याए पनि अहिलेको लागि म खुसी छु कि छुइनँ भन्ने कुरा चाहिँ हजुरले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। अब जाउँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ सिंह राशि अथवा लियो। ओके, सो लियोको लागि चाहिँ रहेको छ five of cups. Five of cups भनेको चाहिँ अलिकति डिसपोइन्टिङ कार्ड हो है। सो यसले चाहिँ के भन्छ भन्दा हजुर अलिकति डिसपोइन्टेड हुनुहुन्छ, हजुरको लाइफमा रिसेन्टली केही हजुरले राम्रो एक्सपेक्ट गरिराख्नु भएको थियो तर त्यो कुरा राम्रो भएन। सो यो भेरी डिसपोइन्टेड, ला मेरो सबै कुरा बिग्रियो, यो पनि भएन त्यो पनि भएन भनेर एउटा एकदमै नेगेटिभ खालको फिलिङ चाहिँ आउन सक्छ। तर हजुरको कामहरू सजिलै नहुँदा पनि के कुरा चाहिँ याद गर्नु पर्यो भन्दा सबै कुरा त सकिएको छैन नि त, अझै there are good things that are happening for you. Yes, maybe यो कुरामा नराम्रो भयो तर अरू साइडहरूबाट त राम्रो आउनै बाँकी छ। सो हजुरले यो सोच लिएर चाहिँ अगाडि बढ्नु पर्यो। आफ्नो डिसपोइन्टमेन्ट त छँदैछ, आफूलाई नराम्रो लागेको कुरा त छँदैछ, तर त्यो हुँदैमा सबै कुरा सकिएको छैन, अगाडि बढ्ने बाटोहरू धेरै छन्। अब जाउँ हाम्रो नेक्स्ट राशितिर, जुन चाहिँ रहेको छ कन्या राशि अथवा भर्गो। ओके, सो भर्गोको लागि चाहिँ आएको छ टेन अफ पेन्टिकल्स। सो यो चाहिँ एकदमै राम्रो कार्ड हो, एकदमै पोजिटिभ कार्ड हो। यसले चाहिँ उसको एउटा सक्सेस रिप्रेजेन्ट गर्छ। सो अब हजुरले केही काममा सक्सेस हुन्छ कि हुँदैन भनेर सोचिराख्नु भएको छ यो विक भने चाहिँ यो हप्ता चाहिँ हजुरको काम सक्सेसफुल हुन्छ। कतैबाट हजुरले पैसा आउने कुरिराख्नु भएको छ भने चाहिँ यो हप्ता त्यो पैसा पनि फर्किन सक्छ। सो यो हप्ता चाहिँ हजुरको लागि मोनिटरीली पैसाको कुरामा भयो, स्टेबिलिटीको कुरामा भयो, आफूसँग भइरहेको एउटा कन्फिडेन्सको कुरामा भयो, सबै कुरामा चाहिँ एकदमै राम्रो छ। सो अझै केही काम गर्छु भनेर बसिराख्नु भएको छ, यो चाहिँ म गर्छु नै तर मेबी राइट टाइम हो कि होइन भनेर झुकिराख्नु भएको छ भने यो हप्ता चाहिँ हजुरको लागि एकदमै राइट टाइम रहेको छ। सो हजुरले जे गर्दा पनि यो टाइम चाहिँ एकदमै सक्सेसफुल हुनेछ। ओके, अब चाहिँ हामी जानेछौँ हाम्रो नेक्स्ट राशितिर, जुन चाहिँ रहेको छ तुला राशि अथवा लिब्रा। सो लिब्राहरूको लागि यो हप्ता कस्तो रहेको छ हेरौँ है त। सो लिब्राको लागि पनि अर्को पोजिटिभ कार्ड आएको छ, the world. The वर्ल्डले चाहिँ हजुरको एउटा फुलफिलमेन्टको कुरा गर्छ, हुन्छ नि, आफूभित्रको एउटा फिलिङ्सहरू, एउटा साइकल कम्प्लिट भएको, ग्रोथ भएको कुरा गर्छ भने हजुर कहीँ बाहिर जाने सोच्दै हुनुहुन्छ, कहीँ घुम्न जान अथवा पढाइको लागि कहीँ जाने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो पनि यो हप्ता हजुरले गुड न्युज पाउन सक्नुहुन्छ। सो कसैले बाहिर जाने सोचिराख्नु भएको छ, न्युज पर्खेर बसिराख्नु भएको छ भने चाहिँ यो हप्ता चाहिँ हजुरले त्यो गुड न्युज एक्सपेक्ट गर्न सक्नुहुन्छ। अरू कहीँ बाहिर जाने प्लान छ भने यो हप्तालाई चाहिँ त्यो प्लान बनाएको एकदमै बेस्ट। जे जति भए पनि यो हप्ता चाहिँ हजुरलाई एउटा फुलफिलमेन्ट, एउटा रमाइलो खालको कि म केही गरिरहेको छु है, मेरो लाइफ एकदमै राम्रो भइरहेको छ भनेर चाहिँ त्यो फिलिङ्सहरू आउँछ। अब चाहिँ हाम्रो नेक्स्ट राशिबाटमा जुन चाहिँ रहेको छ वृश्चिक अथवा स्कोर्पियो। ओके, सो स्कोर्पियोहरूको लागि चाहिँ यो हप्ता कस्तो रहेको छ हेरौँ है त। सो the star आएको छ स्कोर्पियोको लागि चाहिँ। यसले चाहिँ हजुरलाई मेन के भन्छ भन्दा होप राख्नु पर्यो भनेर। सो होप हराउनु भएन। यसको लाइफमा अहिले यस सबै कुरा बेस्ट नभइरहेको होला, हजुर भर्खर केहीबाट रिकभर गर्दै हुनुहुन्छ अथवा केही टाढाको प्लान लिएर बस्नुभएको छ, तर त्यो हजुरले सोचेको जति टाढा पनि छैन है। सो आफूले अलिकति होप राख्नु पर्यो मनमा, म यो गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स राख्नु पर्यो अनि ल यो हुन्छ भनेर विश्वास राख्नु पर्यो। त्यो भएपछि हजुरको यो कुरा पक्कै पनि हुन्छ। सो हजुरको इच्छाहरू, आकाङ्क्षाहरू छिटै पुरा हुन्छ। मेबी not this week, तर यो हप्ता हजुरले साइन चाहिँ देख्नुहुन्छ, ओके केही भइरहेको छ है, केही हुन्छ, प्रोग्रेसहरू भइरहेको छ भनेर। सो हजुरले होप राख्नु पर्यो अनि अगाडि बढ्नु पर्यो। अब जाउँ हाम्रो नेक्स्ट राशिबाटमा जुन चाहिँ रहेको छ धनु अथवा स्याजिटेरियस। ल हेरौँ है त यो हप्ता चाहिँ स्याजिटेरियसको लागि के कस्तो छ। एकदमै धेरै मेजर आर्काना कार्ड्सहरू आइरहेको छ। सो यो हप्ता चाहिँ धेरैजनाको लागि अलिकति इम्प्याक्टफुल हुनसक्छ। स्याजिटेरियसको लागि चाहिँ आएको छ the moon. The moon भनेपछि अलिकति मिस्ट्री, अलिकति फेमिनिन एनर्जी। जसरी चन्द्रमाको हामीले सबै पाटो देख्न सक्दैनौँ, त्यसरी नै हाम्रो लाइफमा के भइरहेको छ त्यो सबै कुरा हामीले एकैचोटि थाहा पाउन सक्दैनौँ। अहिले हजुरलाई फिल भइरहेको हुनसक्छ के भइरहेको छ, मलाई केही थाहा नै छैन, केही आइडियै छैन, अगाडि के गरी बढ्ने हो, के गरी होला यो कुरा भनेर। तर हजुरले त्यो कुराको बारेमा खासै चिन्ता लिइराख्नु पर्दैन, because त्यो हुने जसरी पनि हुन्छ। अनि यो चाहिँ अलिकति स्पेसिफिक सबैजनालाई नहुन सक्छ, तर हजुरले आफ्नो मम्मीसँगको रिलेसनसिप पनि यो हप्ता चाहिँ अलिकति टेन्स छ भने इम्प्रुभ हुनेवाला छ। सो हजुरको बिचमा इमोसन्सहरू खासै क्लियरली हजुर भन्न सक्नु हुँदैन, अथवा हजुरलाई केटीहरूसँग आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न डर लाग्छ भने चाहिँ यो हप्ता चाहिँ हजुरले खुलेर उहाँहरूसँग बोल्दा हुन्छ। हजुरको लाइफमा अलिकति फेमिनिन एनर्जी बढी आइरहेको छ। सो आफूले आफूलाई अब देवीको पूजा गर्ने हुनसक्छ अथवा जस्ट बाटोमा हिँडिराखेको बेलामा बसेर एकछिन फुल हेर्ने, त्यो स्मेलहरू लिने, आफ्नो नेचरसँग कनेक्ट हुने भनेर चाहिँ हजुरलाई त्यो एडभाइस चाहिँ आइरहेको छ है यो हप्ताको लागि। ओके, अब जाउँ हाम्रो नेक्स्ट राशितिर, जुन चाहिँ रहेको छ मकर अथवा क्याप्रिकर्न। ओके, सो क्याप्रिकर्नको लागि चाहिँ यो हप्ता के कस्तो हुन्छ हेरौँ है त। क्याप्रिकर्नको लागि आइरहेको छ Eight of Wands. So Eight of Wands भनेको चाहिँ हजुरको एकदमै छिटो, सो केही कुरा हजुरले एकदम टाइमदेखि वेट गरेर बसिराख्नु भएको छ, यो काम कहिले होला कहिले होला कहिले होला भने यो हप्ता चाहिँ त्यो काम हुन्छ। सो हजुरको लाइफमा एकैचोटि धेरै डिरेक्सन्सबाट धेरै कुराहरू आउनेवाला छ। हजुरको कामहरू रोकिरहेको छ भने अब चाहिँ त्यो कामहरू पनि स्टार्ट हुन्छ अनि एकदमै छिटो पेसमा हजुरले एक्सपेक्ट गरेको भन्दा धेरै अगाडि बढ्नुपर्ने हुनसक्छ। सो प्रिपेयर your self, एकदमै मजाले इमोसनली प्रिपेयर हुनुहोस्, because कामहरू टन्नै छ, मौकाहरू टन्नै छ, त्यसको फाइदा उठाउन चाहिँ सक्नु पर्यो है त। अब जाउँ हाम्रो 11औँ राशितिर, जुन चाहिँ रहेको छ कुम्भ अथवा अक्वेरियस। ओके, सो अक्वेरियसको लागि चाहिँ यो हप्ता के कस्तो छ हेरौँ है त। सो अक्वेरियसको लागि चाहिँ आएको छ Five of Pentacles. Five of Pentacles चाहिँ हजुरको खासै पोजिटिभ कार्ड होइन, यसले चाहिँ एउटा नेगेटिभ माइन्ड स्पेस अथवा पैसाको अलिकति कमी भइरहेको हुन्छ नि, आफ्नो रिसोर्सेसहरू नपुगेको जस्तो कुराहरू भन्छ। सो हजुरलाई अहिले के के फिल भइरहेको हुनसक्छ भन्दा, ला मसँग इनफ नै छैन, म जति जे गरे पनि मलाई पुगि नै रहेको छैन, पैसाको कुरामा हुनसक्छ वा आफ्नो इमोसन्सको कुरामा वा फ्यामिलीको कुरामा चाहिँ म यति धेरै गरिरहेको छु, एफर्ट लगाइरहेको छु, तर मैले गर्न खोजे जस्तो केही भइ नै रहेको छैन भनेर एउटा फिलिङ अफ ल्याक चाहिँ छ। यो मात्र टेम्पोररी हो, सबैजनाले माथि तल लाइफमा फिल नै हुन्छ। यो हप्ता आजको लागि अलिकति तल छ, तर maybe next week will feel much better. So with that अब हाम्रो लास्ट राशितिर जाउँ, जुन चाहिँ रहेको छ मीन राशि वा पाइसिज। ओके, सो मीन राशिको लागि चाहिँ यो हप्ता के कस्तो रहेको छ हेरौँ है त। सो मीन राशिको लागि आएको छ King of Swords. King of Swords भनेको चाहिँ हजुरको अलिकति कन्फिडेन्ट म्यास्कुलिन एनर्जी हो। सो यसले चाहिँ दुई तिनवटा कुरा रिप्रेजेन्ट गर्न सक्छ। फर्स्टमा त हजुरको लाइफमा हजुरको बाबा, हजुरको दाइ, सो आफूभन्दा अलिकति एज बढी भएको मान्छेसँग चाहिँ रिलेसनसिप यो विकमा चाहिँ अलिकति हाइलाइट भइरहेको छ। उहाँसँग हजुरको कुराहरू हुनसक्छ वा उहाँले हजुरलाई चित्त नबुझ्ने केही कुराहरू गर्न सक्नुहुन्छ। अर त्यो होइन भने चाहिँ हजुरको आफैमा यो च्यानल गर्नु भनेर पनि आइरहेको छ है। आफूले आफूलाई अलिकति कन्फिडेन्ट बनाउनु पऱ्यो। जसरी हामीले देखिरहेको हुन्छौँ नि, अलिकति एज भएको मेल सेलिब्रिटीहरूको एउटा अरा हुन्छ, उहाँको एउटा कन्फिडेन्स हुन्छ, आफूलाई भन्न मन लागेको कुराहरू डिरेक्टली भन्ने। जसरी अघिकै इक्जाम्पल लिउँ, बालेन शाहको इक्जाम्पल लिउँ, उहाँले आफ्नो कन्फिडेन्स जसरी अगाडि बढ्नुहुन्छ नि, त्यसरी नै हजुरले चाहिँ यो विक अगाडि बढ्नु पऱ्यो। आफूलाई चित्त नबुझेको कुराहरू रङ छ भनेर भन्नु पऱ्यो अनि आफ्नो घरमा भएको आफूभन्दा अलिकति एज बढी भएको केटाहरूको कुरा चाहिँ सुन्नु पऱ्यो। Okay, so welcome to Tarot Myth versus Reality. यो सेगमेन्टमा चाहिँ अब हामीले ट्यारोको बारेमा यो भर्खर भर्खरै आएको हुनाले धेरै कुराहरू चाहिँ हुन्छ नि एउटा मिथ जस्तो छ कि यो हो कि होइन, के हो भनेर। सो त्यो कुराहरू चाहिँ हामी के राइट हो के रङ हो भनेर चाहिँ म हजुरलाई आज क्लियर गर्न जाँदैछु। सो आजको हाम्रो फर्स्ट मिथ रहेको छ कि ट्यारो गोज अगेन्स्ट धर्म। यो चाहिँ हाम्रो हिन्दू धर्म, बुद्धिस्ट धर्मको अगेन्स्टमा जान्छ भनेर। के ट्यारो साँच्चीकै धर्मको अगेन्स्टमा हो त? कि यो गर्ने मान्छेले धर्म मान्नै नमिल्ने अथवा हुन्छ नि हो होइन, नेपालमा त यो त धर्मको अगेन्स्टमा भयो, यस्तो कुराहरू त गर्न मिल्दैन भन्ने कुरा के राइट हो त?
पक्कै पनि होइन। सो ट्यारो भनेको मात्र एकदम एनर्जीको कुरा हो, जुन चाहिँ हामी सबैभित्र हुन्छ। यसले न त भगवान् हेर्छ, न जात हेर्छ, न धर्म हेर्छ। यसले मात्र के हेर्छ भन्दा हजुर एज अ पर्सन को हुनुहुन्छ, म एज अ पर्सन को छु, अनि हाम्रो बिचमा एनर्जी के कस्तो छ र हजुरको पास्ट, प्रेजेन्ट र फ्युचरको एउटा सेक्युलर कुरा हुन्छ। सो यसलाई यस धर्मसँग कनेक्ट गर्न मिल्छ, किनभने संसारमा सबै कुरा एनर्जीले बनेको हुन्छ। जस्तो हाम्रो देवी देवताहरूमा पनि एउटा शक्ति त हुन्छ नि त, एउटा एनर्जी त हुन्छ नि त। सो हजुरले पक्कै पनि आफ्नो धर्म अनुसार त्यता जोड्न मिल्छ। अब मैले हजुरलाई इक्जाम्पल दिनुपर्दा यो ट्यारो डेक जुन म युज गरिरहेको छु, यो ग्रिक मिथोलोजीमा बेस्ड हो, जुन चाहिँ एउटा एन्सियन्ट धर्म नै हो। सो त्यहाँबाट मैले देवी देवताहरूको यता नेपालीमा ट्रान्सलेट गरेर हजुरलाई बुझाउन चाहिँ मिल्यो। तर ट्यारो गर्दैमा धर्म धार्मिक नै हुनुपर्छ अथवा ट्यारो गर्ने मान्छेले धर्म मान्नै हुँदैन भन्ने दुइटै मिथहरू एकदमै रङ रहेको छ। हजुर त्यता कनेक्ट गर्न चाहिँ मिल्छ, तर यो धर्मसँग रिलेटेड चाहिँ छँदै छैन। Okay, hopefully that answers your question. अब जाऊँ हामी हाम्रो नेक्स्ट मिथतिर। Tarot can give quick fix or remedies. For example, what card should I carry? What one should I read to? So, हजुरलाई चाहिँ जसरी मन्त्रहरू हुन्छ त्यस्तै गरी केही बोकेर हुन्छ कि ट्यारो मैले बोकेर गएँ भने केही कामहरू बन्छ कि, जसरी अब हाम्रो लकी लुगाहरू लगाउनु भन्छौँ हामी, क्रिस्टल्सहरू बोक्न भन्छौँ, त्यस्तै गरी ट्यारो कार्ड पनि बोकेर अगाडि बढ्दा केही बेटर हुन्छ कि भन्ने क्वेसन्सहरू पनि छ। त्यो चाहिँ एउटा मिथ हो है। सो ट्यारो बोकेर केही पनि हुँदैन। अब हजुरले ट्यारो रिडिङ गर्न सक्नुहुन्छ भने ट्यारो पनि कम्प्लिट डेक नै बोक्नु पर्यो, नत्र भए एउटा दुइटा कार्ड बोकेर ल अब चाहिँ मेरो लक राम्रो हुन्छ भनेर चाहिँ एक्सपेक्ट गर्न मिल्दैन। Because यो भनेको हजुरको कुनै यन्त्र होइन, कुनै मन्त्र होइन, यो भनेको मात्र एउटा डिभाइस हो हजुरको भित्र भएको एनर्जीलाई च्यानल गर्नको लागि। सो त्यसले गर्दाखेरि चाहिँ यो बोकेर हिँडेर केही पनि काम छैन, यो हेर्ने मात्र हो र योबाट आएको आन्सर्सहरू, यो यसले भनेको कुराहरू चाहिँ हजुरले आफूसँग बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। सो यो मिथ बस्ट गर्दा चाहिँ ट्यारो हजुरले बोकेर केही पनि हुँदैन, कुनैलाई पूजा गरेर केही पनि हुँदैन। यो मात्र हजुरको एउटा क्वेसन आन्सर गर्ने डिभाइस हो। यसले भनेको कुराहरू लिएर अगाडि बढ्नु पर्यो। ट्यारो नै बोकेर चाहिँ अब हजुरलाई रिडिङ गर्ने हो भने छुट्टै कुरा हो, नत्र त्यही नै बोकेर चाहिँ अगाडि बढ्नु पर्दैन। सो यो थियो हाम्रो tarot myth versus reality. Hopefully हजुरले के राइट हो के रङ हो भन्ने क्वेसनहरूको आन्सर पाउनुभयो होला। विथ this अब चाहिँ हामी जान्छौँ हाम्रो नेक्स्ट सेगमेन्टमा, जुन चाहिँ रहेको छ tarot breakdown. Okay, welcome to tarot breakdown. So यो चाहिँ एउटा सानो एजुकेसनल कन्टेन्ट जस्तो पनि रहेको छ। यसमा चाहिँ म हजुरलाई डिफ्रेन्ट ट्यारो कार्ड्सहरूको बारेमा हरेक विक दुईटा दुईटा ट्यारो कार्ड्सको बारेमा चाहिँ इन्ट्रोड्युस गर्दै जान्छु है त। यो कार्डको मिनिङ के हो, यो कार्डले के भन्न खोज्छ, उसको रिडिङमा यो कार्ड आयो भने यसले के सिग्निफाई गर्छ त, यसको एनर्जी के कस्तो छ भनेर त्यो कुराहरू चाहिँ म हजुरलाई क्लियर गर्छु, ताकि हजुरले अब आफ्नो रिडिङ गराउँदा होस् वा झट्ट कहीँ देख्नुभयो भने ओके यो भनेको चाहिँ यो हो है भनेर थाहा हुन्छ। अनि हजुरलाई टिकटकहरूबाट, फेसबुकहरूबाट त्यसरी हजुर एउटा कार्ड आउँदा एउटा छुट्टै मिनिङ भनिदिने, त्यस्तोमा चाहिँ हजुर फस्नु हुँदैन। सो यो चाहिँ अलिकति एजुकेसनलतिर जान्छ। अब आजको हाम्रो कार्ड रहेको छ कार्ड नम्बर 2, फर्स्टमा the empress. So the फुलको बारेमा कुरा गर्दा चाहिँ हामीले लास्ट विक पनि यसको बारेमा भनिसक्यौँ। सो आज पनि म सुरुमा अलिकति रिभिजनबाट स्टार्ट गर्छु। उसको the fool चाहिँ हजुरले फुल चाहिँ देख्नुभयो भने यसले चाहिँ उसको नयाँ जर्नीहरू सिग्निफाई गर्छ। सो नयाँ बिगिनिङहरू आइरहेको छ है, अब चाहिँ हजुरले विश्वास गरेर अगाडि बढ्नुपर्ने भयो। You have to take a leap of faith. अगाडि जे छ त्यो कुरासँग नडराइकन जे हुन्छ आफ्नो मनमा एउटा विश्वास लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। उसको करियरमा पनि आयो भने नयाँ बिगिनिङ नै रिप्रेजेन्ट गर्छ। लभ रिडिङमा आयो भने पनि नयाँ बिगिनिङ, तर अलिकति डर लिएर नयाँ बिगिनिङ हुन्छ नि, ला के होला भन्ने मनमा एउटा डर लिएर, तर त्यो ढुक्क भएर हजुरले विश्वास गरेर अगाडि बढ्नु भनेर ओभरअल मेसेज चाहिँ द फुलको त्यही नै छ। अब रहेको छ हाम्रो नेक्स्ट कार्ड आजको लागि, जुन चाहिँ छ the high priestess.
सो हाई प्रिस्टेस चाहिँ कार्ड नम्बर 2 हो। यसले चाहिँ हजुरको फेमिनिन एनर्जीलाई रिप्रेजेन्ट गर्छ। जसरी हामीले नेपालमा कल्चरल कन्टेक्स्टमा कुरा गर्दाखेरि देवीहरूको कुरा गर्छौँ नि, हाई प्रिस्टेस चाहिँ देवीको प्रतीक पनि मानिन्छ। सो उहाँले चाहिँ यो संसारको सृष्टि गर्ने नै हाई प्रिस्टेस हो ट्यारोमा चाहिँ। सो त्यो कार्ड आयो भने चाहिँ हजुरले सुरुमा के बुझ्नुपर्छ भन्दा, ओके, मेरो छेउमा एउटा फेमिनिन एनर्जी छ, एउटा डिभाइन एनर्जी छ भनेर। अर्को के बुझ्नु पर्यो भन्दा हजुरले आफ्नो मनको कुरा सुन्नु पर्यो। हजुरको जुन एउटा गट फिलिङ हुन्छ, एउटा इन्टुइसन हुन्छ नि, त्यसले के भनिरहेको छ भनेर चाहिँ त्यतातिर ध्यान दिनु पर्यो। कहिलेकाहीँ हजुरले केही क्वेसन सोद्धा यो हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि the high priestess आउन सक्छ। त्योभन्दा चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दा यो कुरा चाहिँ हजुर आफैमा थाहा छ, हजुरलाई यो कुरा पहिले नै रियलाइज भइसकेको हो, हजुरको मनले हजुरलाई यो कुरा बुझाउन धेरै अगाडिदेखि खोजिरहेको छ, तर हजुरले सुनिराख्नु भएको छैन। सो त्यो कुरालाई अलिकति ध्यान दिनु पर्यो, आफ्नो इन्टुइसनमा विश्वास गर्नु पर्यो। करियरमा आयो भने चाहिँ हजुरको एउटा प्रोग्रेस भइरहेको छ, हजुरले केही नयाँ क्रिएट गर्दै हुनुहुन्छ, तर एक्लै होइन, अरूको हेल्प लिएर पनि क्रिएट गर्दै हुनुहुन्छ भनेर हुन्छ। लभमा आयो भने चाहिँ अब हजुरले कोही केटीको बारेमा सोधिराख्नु भएको छ भने okay, this is a very nice, very feminine, एकदमै इन्टुइटिभ, एकदमै सोचेको बुझेको केटी हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सो हाई प्रिस्टेसले चाहिँ मेनली फेमिनिन एनर्जीलाई रिप्रेजेन्ट गर्छ र यसले चाहिँ एउटा क्रिएसनको पनि कुरा गर्छ। सो विथ कन्फिडेन्स अगाडि बढ्ने, विथ आफ्नो एउटा इन्टुइसनलाई सुनेर आफ्नो मनको कुराहरू बुझेर चाहिँ हजुर डिसिजन लिनुपर्ने हुन्छ। अब चाहिँ हाम्रो लास्ट सेगमेन्टतिर हामी अगाडि बढिरहेको छौँ, जुन चाहिँ रहेको छ ट्यारो एडभाइस। सो यसमा चाहिँ हामी लाइभ कल्सहरू पनि लिनेछौँ अनि अर्को जेनरल एडभाइसहरू पनि म ट्यारोको थ्रुबाट दिनेछु। सो कलको लागि चाहिँ प्लिज हाम्रो वाट्सएपमा कल गर्नुहोला, भिडियो कल गर्नुभयो भने एकदमै बेस्ट, तर if you not comfortable audio call गर्दा पनि हुन्छ। सो हाम्रो नम्बर चाहिँ रहेको छ 9847692000। म फेरि पनि एकचोटि रिपिट गर्छु, 9847692000। सो यो नम्बरमा चाहिँ हजुरले वाट्सएपमा भिडियो कल गर्न सक्नुहुन्छ आफ्नो लाइभ ट्यारो रिडिङ गराउनको लागि। सो कल गर्नुभन्दा अगाडि हजुरले याद गर्नुपर्ने कुरा चाहिँ जसले मसँग फोनमा कुरा गरिराख्नु भएको छ उहाँको रिडिङ गराउँदा चाहिँ एकदमै बेस्ट। मलाई हजुरको डेट अफ बर्थहरू चाहिँदैन, मात्र हजुरको एनर्जीबाट, हजुरको भोइसबाट नै लाइभ रिडिङ गर्ने हो। हजुरले एउटा क्वेसन सोध्न सक्नुहुन्छ, के हुन्छ कस्तो हुन्छ भनेर, त्यसलाई अलिकति स्पेसिफिक बनाउनु होला, because हामीले सबै कुरा कस्तो भविष्य नै कस्तो हुन्छ भनेर हेर्न थाल्यौँ भने चाहिँ अलिकति धेरै नै टाइम जान्छ अर त्यो इनडेप्थमा अहिले नै सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा स्पेसिफिक क्वेसन सोध्नु होला, जस्तो कि मेरो अब 6 महिनापछि करियर कस्तो हुन्छ, अर मैले यो काम गरिरहेको छु यसमा के कस्तो हुनसक्छ भनेर त्यस्तो स्पेसिफिक क्वेसन चाहिँ सोध्नु होला। So with this information I hope हजुरले कल गरेर आफ्नो क्वेसन रेडी गरेर कल गर्नुहुन्छ। अब चाहिँ हामी सुरुमा एडभाइसतिर जाउँ है त। सो आजको लागि हाम्रो एडभाइस रहेको छ ओके, सो सुरुमा चाहिँ हाम्रो एडभाइस रहेको छ, ओके मेरो पैसा नै खासै अट्र्याक्ट भइरहेको छैन, म पैसा कमाउनै सकिरहेको छुइनँ अर भएको पैसा भइरहेको छैन। So how can I attract more money, एकदमै धेरैजनालाई भएको क्वेसन हो यो चाहिँ। सो पैसा कसरी अट्र्याक्ट गर्ने त, के गर्ने त, कसरी के गर्दाखेरि चाहिँ पैसा अट्र्याक्ट होला भनेर। सो सुरुमा let's answer it with tarot, अनि म हजुरलाई कुन क्रिस्टलले यसलाई हेल्प गर्छ भनेर पनि भन्छु है। So how can you attract more money? सुरुमा त हजुरले आफूलाई चाहिने कुराहरू आफू लिनबाट रोक्नु भएन। ला मेरो पैसा खर्च हुन्छ भनेर यसरी झगडा गरेर आफैसँग एकदमै धेरै कन्फ्लिक्ट गरेर यो पनि भएन त्यो पनि भएन, म योसँग पनि सेभ गर्दिनँ, त्यो पनि गरिरहेको छुइनँ, मैले केही पनि गरिरहेको छुइनँ भनेर एउटा आफ्नोसँग एउटा स्ट्रगल हुन्छ नि, एउटा माइन्डमा एउटा झगडा हुन्छ, त्यो कुरालाई चाहिँ हजुरले अगाडि बढ्न दिनु भएन, त्यो कुरा चाहिँ रोक्नु पर्यो। आफूसँग आर्ग्यु नगर्ने, मैले के राइट गरिरहेको छु कि रङ गरिरहेको छु कि भनेर त्यो एउटा ल्याक माइन्डसेटबाट चाहिँ पैसा अट्र्याक्ट हुने भन्दा पनि त्यो आएको पैसा पनि झन् धेरै जान सक्छ। सो हजुरले के गर्नु पर्यो भन्दा ओके जे हुन्छ राम्रोको लागि हुन्छ, मसँग पुग्ने छ, म अगाडि बढ्न सक्छु भनेर त्यो विश्वास लिएर चाहिँ हजुरले नयाँ कुराहरू स्टार्ट गर्नबाट डराउनु भएन छ नि, के कस्तो हुने हो भन्ने डरबाट चाहिँ आफूलाई मन लागिरहेको, आफू रेडी भएको कुरा चाहिँ पछाडि पुस गर्नु भएन। अर्को छ हजुरले पेज अफ कप्स। सो यसले चाहिँ हजुरलाई के भन्छ भन्दा एउटा यङ एनर्जी लिएर अगाडि बढ्नु पऱ्यो। जसरी ओके पैसा भनेको कुरा त आउँदै जाँदै हुन्छ, म सेभ त गर्छु तर म आफूले आफूलाई आफ्नो निड्सबाट चाहिँ वञ्चित गर्दिनँ है भन्ने कुरा चाहिँ हजुरले याद गर्नुपर्ने भयो। अनि अर्को फ्रस्ट्रेसनको पनि कुरा छ, हुन्छ नि, ला मैले सोचेको जस्तो सजिलै पैसा आइरहेको छैन, म कस्तो फ्रस्ट्रेट भइरहेको छु, जति गरे पनि हुँदैन, जति भए पनि पुग्दैन भन्ने त्यो माइन्डसेट चाहिँ हजुरले राख्नु भएन। इन्स्टेड के गर्नु पर्यो भन्दा the high priestess, जसरी यहाँ काम भएर बसिरहेको छ, जसरी चाहिँ उसको ओके जे छ सर्टेन नभए पनि आफूमा विश्वास राखेर आफ्नो इन्टुइसन, आफ्नो मनबाट ल हुन्छ भनेको चाहिँ एउटा जुन विश्वास छ नि, हजुरले त्यही विश्वासले चाहिँ पैसालाई पनि ट्रिट गर्नु पर्यो कि यो कुरा चाहिँ मेरो सबै कुरा यसमा डिपेन्डेन्ट हुँदैन, यसले मलाई खुसी ल्याउने हो, मैले यसलाई समातेर बसेर सधैँभरि हुँदैन भनेर सम्झिनु पर्यो। यस प्र्याक्टिकल एडभाइस एउटा ठाउँमा छ, सेभिङ्सहरू गर्नुपर्छ, तर हजुरले आफूले सेभ गरेको पैसा, आफूले मेहनतले कमाएको पैसा आफूमाथि खर्च गर्न चाहिँ डराउनु हुँदै हुँदैन। Because हजुर जति डराउनुहुन्छ पैसा खर्च गर्नबाट त्यति नै पैसा उसको हातमा आउनबाट डराउँछ। सो यो थियो हाम्रो एडभाइस ट्यारोको थ्रुबाट। अब चाहिँ अलिकति टेक्निकलतिर जाउँ है त। सो क्रिस्टल्सहरू चाहिँ के बोक्दा होला त, के गर्दा चाहिँ पैसा अलिकति अट्र्याक्ट होला त भनेर। सो सुरुमा चाहिँ म हजुरलाई रेकमेन्ड गर्छु सिट्रिन भन्ने क्रिस्टल। सो यो क्रिस्टल चाहिँ येलोइस कलरको हुन्छ अनि यसले चाहिँ उसको लक अट्र्याक्ट गर्छ हुन्छ नि। सो लकको कुराहरू अनि पाइराइटले पनि त्यही गर्छ। अब जाऊँ नेक्स्ट क्वेसनतिर, जुन चाहिँ रहेको छ how can I keep negative energy away from my home, how can I keep my home safe from negative energy. सुरुमा let's answer that question through tarot. So सुरुमा त नेगेटिभ एनर्जी भनेको हजुरको एउटा स्याडनेस, एउटा डिसपोइन्टमेन्ट भयो होइन। त्यो दुःखले सबै कुरालाई अब्जर्भ गर्न दिनु भएन कि ओके घरमा केही कुराहरू भइरहेको छैन, केही नेगेटिभ कुराहरू भइरहेको छ, त्यो हुँदाहुँदै पनि हजुरले होप राख्नु पर्यो। Because main एनर्जीको सोर्स भनेको हामी मान्छे नै हो। सो हामीले एउटा पोजिटिभ एनर्जी, एउटा पोजिटिभ एटिट्युड लिएर अगाडि बढ्यौँ भने त्यो घरमा भएको नेगेटिभ एनर्जीहरू पनि हजुरसँग अलिकति डराएर अलिकति पछाडि पछाडि जान्छ। अनि हजुरलाई अब चाहिँ के कसरी थाहा पाउने त नेगेटिभ एनर्जी छ भन्दा, सो उसको टाउकोहरू एकदमै दुखिरहेको छ, ओछ्यानबाट उठ्न सक्नु हुँदैन, घाँटीहरूतिर पेन हुन्छ भने चाहिँ त्यो ठाउँमा नेगेटिभ एनर्जी छ भनेर हजुरले बुझ्दा हुन्छ। अनि त्यसको लागि एक त हजुरको एउटा प्रोटेक्सन भयो, आफूले आफूलाई एकदमै सेफ राख्नुपर्ने भयो, एकदम प्रोटेक्ट गरेर राख्नुपर्ने भयो, जुन चाहिँ हामीले क्रिस्टलको थ्रुबाट गर्छौँ। I will go into that more later. तर त्योभन्दा अगाडि अर्को के छ भन्दा हजुरले घरमा देवीहरूको चाहिँ पूजा गर्नुपर्ने भयो। नत्र भए पनि अब हजुर देवीहरू मान्नु हुँदैन अथवा हजुरको धर्म यो होइन भने चाहिँ हजुरले आफ्नो घरमा भएको महिलाहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नु पर्यो। Because negative एनर्जीहरू एकदम पोजिटिभ एनर्जी पनि नेगेटिभ एनर्जी पनि युजली फेमिनिन एनर्जीतिर ड्र हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई स्पेसली अलिकति जोखिम हुन्छ केटी भएपछि। तर उहाँहरूलाई हजुरले राम्ररी प्रायोरिटाइज गर्नुभयो भने, उहाँले भनेको त्यो इन्टुएसन, ओके यहाँ केही रङ छ भनेको कुरा सुन्नुभयो भने चाहिँ हजुरको घर नेगेटिभ एनर्जीबाट सेफ हुन्छ। अब क्रिस्टल्सको कुरा गर्दा चाहिँ मेन हजुरलाई चाहिने भनेको यो black tourmaline. So black tourmaline चाहिँ मसँग चाहिँ अलिकति सानो छ, तर यो चाहिँ हजुरको कालो हुन्छ, ओपेक हुन्छ, यसको थ्रुबाट चाहिँ लाइट पास हुँदैन। सो यसले चाहिँ हजुरलाई एकदमै ग्राउन्ड गरेर राख्छ, हजुरको छेउछाउमा भएको नेगेटिभ एनर्जीहरूलाई चाहिँ यसले अब्जर्भ गर्छ। यो चाहिँ हजुरले आफ्नै पकेटमा बोकेर हिँड्दा पनि भयो, अर घरमै कतै नेगेटिभ एनर्जी छ भने चाहिँ त्यो घरमा राख्नु हुँदा पनि एकदम बेस्ट हुन्छ। अर्को क्रिस्टल कुन पनि छ भन्दा हजुरले यो ब्ल्याक एगेट पनि राख्न मिल्यो। सो ब्ल्याक एगेटले पनि त्यही नै गर्छ, उसको अलिकति ब्ल्याक डार्क कलर भएको स्टोन्सहरूले चाहिँ युजली प्रोटेक्सन स्टोनको रूपमा काम गर्छ, जुन भनेको चाहिँ हजुरको नेगेटिभ कुराहरू अब्जर्भ गर्ने हो। सो त्यो अनि यो रेड जास्पर यस्तो स्टोन्सहरूले चाहिँ हजुरको घरमा भएको नेगेटिभ एनर्जीलाई अब्जर्भ गर्छ।
सो हजुरले क्रिस्टल घरमा राखे पनि भयो अर आफैसँग क्यारी गरे पनि भयो, जे गरेर भए पनि त्यो क्रिस्टलको एनर्जी चाहिँ हजुरले अलिकति अब्जर्भ गर्नुभयो भने हजुरको घर नेगेटिभ एनर्जीबाट सेफ हुन्छ। तर सबैभन्दा मेन कुरा भनेको आफू नै हो। सो आफ्नो एनर्जी हजुरले प्रोटेक्ट गर्नु पर्यो। आफूलाई यस्तो कुराहरूले तर्साइरहेको छ भने चाहिँ, सो त्यस्तो हुन्छ भने चाहिँ हजुरले डराउनु भएन। आफ्नो जे राइट छ, आफूलाई जे धर्ममा विश्वास गर्नुहुन्छ, जे कुरामा विश्वास गर्नुहुन्छ, त्यो कुरा सम्झेर चाहिँ हजुर अगाडि बढ्नुपर्ने हुन्छ। सो आजको लागि चाहिँ हाम्रो the tarot our यति नै रहेको छ। होपफुली हजुरले नयाँ कुराहरू सिक्नुभयो होला। ट्यारो के हो त, कसरी काम गर्छ, के के क्रिस्टल्सहरू बोक्दाखेरि चाहिँ राम्रो हुन्छ, केले चाहिँ हजुरलाई अगाडि बढ्न हेल्प गर्न सक्छ भनेर हजुरले थाहा पाउनुभयो होला। नेक्स्ट विक यही time 5 to 6 PM every Saturday I'll be here, so join us again next time. Thank you so much for watching.